यहाँदेखि है चाहिँ हामी माथि उकालो चढ्ने र मेरा साथी यहाँ रहेका छन् र खुस मिजाज छन्। ल, हाम्रो अगाडि असिम, मेरो मित्र, दिलको भेरी क्लोज, ल, अनि अब सर हुनुभयो।
एकदम भेरी क्लोज मित्र।
ल, हामी माथितिर उकालो चढौँ है। ल ल गाइज, कस्तो खतरनाक रास्ता बाटो।
यहाँबाट लोटेर त के हुन्छ र? अनि माथिबाट लोट्यो भने के होला सोच न।
केही न केही त होला नि यार, यो लोट्न त भएन नि।
यत्रो कपडा भेजा केही हुन्न।
अनि सर, मुक्तिनाथ मुक्तिनाथ। र हाम्रा साथीहरू अगाडि छन्। हाम्रो यो सुन्दर दृश्य, उता पार्किङ लट भयो। ल, अनि यहाँ हिँड्न नसक्नेहरूको लागि घोडाको खच्चडको पनि व्यवस्था रहेको रहेछ। र हाम्रो दाजु, ल सरहरू, ल ठिक छ। ल, हामी माथि उकालो चढ्दै। ल ढलकी रूप सुन्दर मेरी माया पक्कै भलेकी।
किनेको हाम्रो 2022को।
कस्तो राम्रो।
कहिले पठाउनुहुन्छ त हजुर?
यो त मेडिटेसनको लागि एकदम राम्रो सही।
साथीहरू, हामी अब मुस्ताङ I A sorry Muktinath मन्दिरमा आइसकेका छौँ। र हाम्रो पछाडि रहेको छ हाम्रो मुक्तिनाथ अथवा शङ्कर भगवान् अथवा शिव भगवान्को एउटा पवित्र स्थल, जुन मुक्तिनाथको काखमा अथवा दिलमा रहेको छ। र सबैले फोटोसोटो प्रक्रिया भइरहेको छ। र अगाडिबाट देख्नु पर्दा यस्तो रहेको छ हाम्रो मुक्तिनाथ मन्दिर। पछाडिबाट हेर्नुपर्दा यस्तो दृश्य मुक्तिनाथ मन्दिरको रहेको छ। र हाम्रा साथीहरूले विभिन्न तरिकाले फोटो खिच्दै हुनुहुन्छ, मैले पनि खिच्छु र स्वाभाविक कुरा भयो होइन। यही हो पवित्र स्थल गन्तव्यमूलक ठाउँ मुक्तिनाथ मन्दिरमा। हामी मुक्तिनाथ मन्दिर र हामी ल थोरै माथि आएका छौँ। यहाँ बौद्धिस्ट मन्दिर रहेको रहेछ, त्यही भएर हो।
Know you've been a good friend, been there through the thick and thin, and I know it's never gonna end. 'Cause you've been a good friend.
Guys, अलिक थोरै थकानको अनुभूति भइरहेको छ यहाँ। हाइट पनि 38 मिटर, 3800 मिटरको आरपारमा आसपासमा रहेको छ भने यहाँ माथि उकालो चढ्नु अलिकति थकानपूर्वक रहनेछ। यही हो साथीहरू, यही हो। अब हाम्रो पूजासुजाको कार्यक्रम नि भइसकेको छ हाम्रो मुक्तिनाथ मन्दिरमा। अनि हाम्रो साथीहरूले नुहाउने कार्यक्रम गरेका छन्, 108वटा धारामा नुहाइरहेछन्। र म अब खासै मलाई चिसोले सजिलै तरिकाले छोप्ने मान्छे र सानैमा निमोनिया भएको कारणले म अब ननुहाउने निर्णय गरेको छु। यही हो साथीहरू, ल त अरू क्लिप्सहरूमा हेरौँ ल है त। ल बाई। सोलर चुलो रहेको छ। What a beautiful thing. यो हाम्रो गुम्बा रह्यो र हाम्रो साथी त्यहाँ रहेका छन् भने हाम्रो विशिष्ट सबैभन्दा राम्रो गुम्बा रहेको छ। यस्तै हो साथीहरू। त्यो त साथी, हामी कहाँ आएको केही भनिदिनुहोस् न हाम्रो दर्शकवृन्दहरूलाई, हजुरको अनुभव अनि थोरै हाम्रो यात्राको बारेमा थोरै केही कुराहरू भन्नुहोस्, हामी कहाँ आयौँ, कसरी आयौँ भन्ने कुरा विभिन्न कुरा गरिदिनुहोस् न।
राम्रो छ। Right, we started our journey from Butwal. And at first day we stayed at, so where did we stay?
Tatopani.
Tatopani. Next day we stayed at Marpha. Right now we're at Pashupatinath. No, sorry, it is Muktinath. Sorry, my bad.
Yeah,
Now, right now we're at the monastery, which is much more peaceful and beautiful.
beautiful. Like the here below Muktinath Mandir there is little crowd due to there are various people, but here we feel very unique.
Right.
Hello बहिनी, हेलो, ठिक छ। ल यहाँदेखि नि थोरै दृश्यहरू देखाउन चाहेँ म। मेरो साथीले यहाँ फोन हानिसकेको छ। ल साथीहरू, हामी अब मुस्ताङ टुरको यो तेस्रो दिन रहेको छ र आज हाम्रो गन्तव्य भनेको बागलुङ कालिका मन्दिरमा आइसकेका छौँ। अनि हामी भनेको लेतेबाट हिँडेर अहिले यहाँ आइसकेका छौँ र हाम्रो साँझसम्म हाम्रो लक्ष्य भनेको पुग्ने भनेको पोखरा हो र यही छ। हेर्नु सर एकचोटि। ल यहाँ यस्तो छ दृश्य, हेर्न सक्नुहुन्छ। हाम्रो तलबाट बाटो गएको छ। यो पुलको हाइट पनि अत्याधिक नै रहेको छ र सितिमिति सबै मानिसहरू यहाँ आउनलाई डराउने हुन्छन् र म हिम्मत गरेर आएको छु। के छ यार, ठिक छ सब? अँ। आहाहाहा। ल गाइस, यही हो, यस्तै छ। ल bye bye bye.
She moves like a map with no borders, a whisper caught in the wind. I see her boots at the corner cafe, with a notebook and a grin. She's chasing skies I've never named, while I stay in my lane. But something in the way she moves keeps pulling at my chain.
हामी फाइनली पोखरा आइपुगेका छौँ। यस्तै रह्यो हाम्रो सफर। आज हामी पोखरामा बस्नेछौँ भने अब हामी भोलि साँझ फेरि छपियाको लागि अथवा बुटोलको लागि फर्किनेछौँ। मेरो घर खासमा छपिया हो, त्यही भएर मैले त्यो निक्ल्यो। बुटोलको लागि निक्लिनु भनेको हामी भोलि साँझ हो। र यो पोखरामा यो पेट्रोल पम्प, डिजेल पम्प रहेको रहेछ, जुन भनेको सशस्त्र पुलिसको कन्ट्रोलमा रहेछ। यही हो। ल guys, we are on the lake side. Here we can see beautiful scenes. आउ जाम। हेलो गाइस, हामी लेक साइडको पोखरा लेक साइडको साइड साइडमा आइसकेका छौँ।
आउट रहेछ यार।
यहाँको नाइट लाइफको अनुभूतिको लागि गरिरहेका छौँ होइन। बवाल हुँदो रहेछ। I am very impressed.